Flame photometry. Flame photometry चाहिँ हाम्रो एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी जस्तै नै हो, तर हामीले एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीमा चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यानि कि क्याथोड रे ट्युब चाहिँ हलो क्याथोड ट्युब युज गर्थ्यौँ भने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निकाल्नको लागि भने यहाँ चाहिँ हामीले फ्लेम युज गर्छौँ। हामीले चाहिँ फ्लेमबाट थर्मल एनर्जी प्रोभाइड गरेर चाहिँ एटमलाई हामीले एक्साइटेड स्टेटमा लान्छौँ। अब चाहिँ हामी यो फ्लेम फोटोमेट्रीको मेकानिजम बुझौँ। हामीले चाहिँ एउटा साल्ट एमएक्स लिउँ अरे, सपोज गरौँ, जस्तै एनएसिएल केसिएल साल्ट भयो नि, त्यो लिउँ। हामीले यो साल्टलाई चाहिँ ड्रपलेटमा कन्भर्ट गर्छौँ र यसलाई चाहिँ हामीले फ्लेममा हिट गर्छौँ। अब फ्लेममा हिट गरिसकेपछि यो चाहिँ सोलिड फर्ममा कन्भर्ट हुन्छ, लिक्विड फर्मबाट सोलिड रेसिड्यू फर्ममा कन्भर्ट हुन्छ। यो सोलिड रेसिड्युमा कन्भर्ट भइसकेपछि अझ हामीले फ्लेममा राखिराख्दाखेरि यो चाहिँ ग्यास फर्म यानि कि भेपर एटम फर्ममा कन्भर्ट हुन्छ, एमएस फर्ममा। र यो भेपराइज फर्म चाहिँ फेरि डिसोसिएट भएर चाहिँ सेपरेट एम र एक्स ग्यास फर्ममा चाहिँ सेपरेट भएर बस्दिन्छ, डिसोसिएसन अकर भएर। र यहाँ चाहिँ हाम्रो इलिमेन्ट यानि कि एमलाई चाहिँ हामीले एक्साइटेड स्टेटमा दुईवटा मेथडबाट चाहिँ लान सक्छौँ। एउटा भनेको चाहिँ थर्मल एनर्जी एप्लाई गरेर एमलाई हामीले एक्साइटेड स्टेटमा लान सक्छौँ। त्यतिखेर एप्लाई गरेको एनर्जी चाहिँ ई भनेको चाहिँ एच म्युसँग इक्वल हुन्छ। यो थर्मल एनर्जी चाहिँ हामी फ्लेमको युज गरेर चाहिँ एप्लाई गर्छौँ भने अर्को मेथड छ, हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन युज गरेर पनि हामीले एमलाई एक्साइटेड स्टेटमा लान सक्छौँ। र हामीले जुनै पनि इलिमेन्टलाई चाहिँ एक्साइटेड स्टेटमा लगिसकेपछि तिनीहरूको ग्राउन्ड स्टेटमा आउने चाहिँ फेनोमेना नै हुन्छ क्या। र यिनीहरूले ग्राउन्ड स्टेटमा आउँदाखेरि चाहिँ रेडिएसनहरू यिनीहरूले इमिट गर्छ। र फ्लेम फोटोमेट्रीमा मेन इलिमेन्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ इमिसन अफ रेडिएसन हो क्या। यहाँ चाहिँ हामीले कति रेडिएसन इमिसन भयो त भनेर चाहिँ मेजर गर्छौँ। र फ्लेम फोटोमेट्रीलाई चाहिँ हामीले एटोमिक इमिसन स्पेक्ट्रोस्कोपी पनि भन्ने गर्छौँ। र अर्को छ, हामीले चाहिँ एम ग्यासलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन युज गरेर एक्साइटेड स्टेटमा लान्छौँ नि। जब त्यो ग्राउन्ड स्टेटमा रिटर्न, अब त्यो पनि अर्को जस्तै नर्मल्ली ग्राउन्ड स्टेटमा रिटर्न हुन्छ, तर यसलाई चाहिँ हामीले एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी भन्ने गर्छौँ। अब चाहिँ हामी प्रिन्सिपल अफ फ्लेम फोटोमेट्रीतिर जाउँ। सुरुमा चाहिँ हामीले स्याम्पललाई चाहिँ फ्लेममा लगेर स्प्रे गर्छौँ। अब फ्लेममा लगेर स्याम्पललाई स्प्रे गरिसकेपछि चाहिँ त्यो इभ्यापोरेट हुन्छ र सोलिड रेसिड्युमा कन्भर्ट हुन्छ। यो सोलिड रेसिड्युलाई चाहिँ हामीले भेपराइज एटममा कन्भर्ट गर्छौँ र यो भेपराइज एटमहरूले चाहिँ थर्मल एनर्जी पाइरहेकोले यिनीहरू चाहिँ थर्मल एनर्जी गेन गरेर एक्साइटेड स्टेटमा जान्छ र एक्साइटेड स्टेटबाट यिनीहरू ग्राउन्ड स्टेटमा झर्दाखेरि चाहिँ यिनीहरूले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ यिनीहरूले इमिट गर्छ, जुन चाहिँ हामी फ्लेम फोटोमेट्रीमा मेजर गर्छौँ। र यो चाहिँ हाम्रो फ्लेम फोटोमेट्रीको बेसिक कन्सेप्ट या प्रिन्सिपल हो। अब चाहिँ हामी एनर्जी लेभलको कुरो गरौँ। सपोज चाहिँ हामीले दुईवटा एनर्जी लेभल E1 र E2 चाहिँ लिएको छौँ। एम इलिमेन्टलाई चाहिँ हामीले ई एनर्जी सप्लाई गरेर यानि कि E is equals to HV energy supply गरेर चाहिँ त्यसलाई हामीले E2 energy लेभलमा पुर्यायौँ एक्साइट गराएर। फेरि त्यो ग्राउन्ड स्टेटमा आउँदाखेरि चाहिँ उसले माइनस एचभी यानि कि ई एनर्जी चाहिँ लुज गरेर ऊ फेरि ग्राउन्ड एनर्जी लेभलमा आयो। यदि हामीलाई चाहिँ यो दुईवटा एनर्जी लेभल बिचको एनर्जी डिफ्रेन्स क्यालकुलेट गर्नु छ भने यो चाहिँ E2 minus E1 भनेको चाहिँ एचभी हुन्छ नि त। यो भी यानि कि न्यु भनेको चाहिँ सी बाई लेम्डा हो नि त, होइन? त्यसो भए हामीले E2 minus E1लाई चाहिँ एचसी बाई लेम्डा लेख्न मिल्यो। त्यसो भए लेम्डा यानि कि वेभलेन्थ भनेको चाहिँ HC by E2 minus E1सँग बराबरी हुने भयो, जहाँ एच भनेको चाहिँ प्लान्क्स कन्सटेन्ट यानि कि 6.625 into 10 to the power minus 27 हो भने सी भनेको चाहिँ भेलोसिटी अफ लाइट यानि कि 3 into 10 to the power 8 meter per second। र हामीले E2 र E1को भ्यालु हालेर चाहिँ हाम्रो कम्पाउन्डको लेम्डा क्यालकुलेट गर्न सक्छौँ।
अब हामी चाहिँ थोरै एलिमेन्टहरूको इक्जाम्पल लिएर हेरौँ। जस्तै अब एलिमेन्ट क्याल्सियमलाई चाहिँ हामीले हिट गर्दाखेरि यसले ओरेन्ज या ब्रिक रेड कलर दिन्छ र यसले त्यतिखेर चाहिँ 423 वेभलेन्थको चाहिँ रेडिएसन इमिट गर्छ। बेरिलियमले चाहिँ लेमन ग्रिन कलर दिन्छ यसलाई फ्लेममा हिट गर्दा र यसले चाहिँ 554 नानोमिटरको चाहिँ रेडिएसन इमिट गर्छ। त्यस्तै सोडियमले येल्लो कलर दिन्छ हिट गर्दा र यसले 589 नानोमिटरको वेभलेन्थ इमिट गर्छ र पोटासियमले भोइलेट कलर दिन्छ हैन हिट गर्दाखेरि र यसले 767 नानोमिटर वेभलेन्थको चाहिँ रेडिएसन इमिट गर्छ। अब हामी चाहिँ फ्लेम फोटोमेट्रीको वर्किङतिर जाउँ। हामीले चाहिँ फ्लेम फोटोमेट्रीमा सुरुमा स्याम्पललाई चाहिँ लिक्विड फर्ममा कन्भर्ट गर्छौँ, त्यसलाई सल्भेन्ट हालेर होस् जे गरेर होस्, सोलिड स्याम्पल छ भने फर्स्टमा त्यसलाई लिक्विड स्याम्पलमा कन्भर्ट गर्छौँ र त्यसलाई चाहिँ हामीले एटोमाइजरमा लगेर राखिदिन्छौँ। अब एटोमाइजरले चाहिँ टाइनी ड्रपलेट्समा चेन्ज गरिदिन्छ र त्यसले चाहिँ फ्लेममा स्याम्पल्सलाई लगिदिन्छ होइन। स्याम्पल्स चाहिँ फ्लेममा गइसकेपछि फ्लेमबाट स्याम्पल्सले थर्मल एनर्जी गेन गरेर चाहिँ उनीहरू भेपर एटम फर्ममा जान्छ र भेपर एटम फर्मले पनि अझै थर्मल एनर्जी गेन गरेर चाहिँ स्याम्पल चाहिँ एक्साइटेड एटममा एक्साइटेड स्टेटमा जान्छ। एक्साइटेड स्टेटमा गइसकेपछि यिनीहरू फेरि ग्राउन्ड स्टेटमा चाहिँ आउने भयो। अब यिनीहरूले ग्राउन्ड स्टेटमा आउँदाखेरि चाहिँ यिनीहरूले एउटा रेडिएसन पार्टिकुलर वेभलेन्थ भएको रेडिएसन चाहिँ इमिट गर्छ नि त। जस्तै अघि क्याल्सियमले 423 नानोमिटरको वेभलेन्थ इमिट गर्छ होइन, सोडियमले 589 नानोमिटर वेभलेन्थको रेडिएसन इमिट गर्छ। त्यस्तै यिनीहरूले पार्टिकुलर वेभलेन्थ भएको रेडिएसन चाहिँ इमिट गर्छ। र यही एक्साइटेड स्टेटबाट फर्किँदाखेरि जुन रेडिएसन इमिट गर्छ नि, यही इमिट गरेको रेडिएसनलाई चाहिँ हामीले फ्लेम फोटोमेट्रीमा मेजर गर्छौँ। यही नै फ्लेम फोटोमेट्रीको बेसिक प्रिन्सिपल हो। अब चाहिँ हामी इन्स्ट्रुमेन्टल पार्टतिर जाउँ। फर्स्टमा चाहिँ हामीले एटोमाइजरमा स्याम्पल राख्छौँ र एटोमाइजरले चाहिँ स्याम्पललाई एटम फर्ममा चाहिँ चेन्ज गरिदिन्छ। एटोमाइजरले चाहिँ स्याम्पललाई लगेर फ्लेममा लगेर छोडिदिन्छ टाइनी ड्रपलेटमा कन्भर्ट गरेर होइन। अब फ्लेमबाट थर्मल एनर्जी गेन गरिसकेपछि चाहिँ त्यसले एक्साइटेड अब भेपर एटम फर्ममा जान्छ। त्यहाँपछि फेरि यिनीहरू एक्साइटेड एटम फर्ममा जान्छ र अघि भने जस्तै यिनीहरूले चाहिँ रेडिएसन दिन्छ नि त एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा आउँदाखेरि। यो एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा आएको एटम्सहरूले त रेडिएसन त दुइटै साइडमा गर्ने भयो नि त, लेफ्ट साइड होइन राइट साइड बोथ साइडमा गर्ने भयो। अब चाहिँ रेडिएसन लेफ्ट साइडमा जान्छ, त्यहाँ चाहिँ कन्केभ मिरर राखिएको हुन्छ जसले चाहिँ रेडिएसनलाई फेरि रिफ्लेक्ट गरेर चाहिँ त्यसले राइट साइडमा फर्काइदिन्छ लेन्स भएको साइडतिर। र लास्टमा चाहिँ सबै रेडिएसनहरू चाहिँ राइट साइड यानि कि लेन्स भएको साइडतिर जान्छ र लेन्सले चाहिँ त्यो लाइटलाई कन्भर्स गरेर चाहिँ हाम्रो मोनोक्रोमेट्समा लगेर छोडिदिन्छ, पास गर्छ। मोनोक्रोमेट्स यानि कि प्रिजमले चाहिँ हामीले कन्भर्स गराएर लेन्सले पठाएको लाइटलाई चाहिँ बेग्ला बेग्लै स्पेक्ट्रममा चाहिँ डिस्पर्स गराइदिन्छ होइन। डिस्पर्स गराएर चाहिँ त्यो लाइटलाई चाहिँ स्लिटमा लगेर छोडिदिन्छ। अब स्लिटमा लगिसकेर छोडिसकेपछि हामीले चाहिँ स्लिटमा स्पेसिफिक वेभलेन्थ चाहिँ एउटा सेलेक्ट गर्छौँ, जसको कारणले चाहिँ स्लिटले त्यो वेभलेन्थ भएको लाइटलाई मात्र पास हुन दिन्छ र त्यो लाइटलाई चाहिँ लगेर डिटेक्टरमा लगेर छोडिदिन्छ। अब डिटेक्टरले चाहिँ यहाँ फोटो मल्टिप्लायर ट्युबको रूपमा काम गर्छ र यो स्लिटबाट आएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यानि कि स्पेसिफिक वेभलेन्थ भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फोटोनले चाहिँ आएर डिटेक्टरको क्याथोडमा एट्याक गर्छ। क्याथोडमा एट्याक गरिसकेपछि त्यो इलेक्ट्रोडमा चेन्ज हुन्छ र त्यो इलेक्ट्रोड चाहिँ फेरि आएर डायोनतिर पास हुन्छ। अब डायोनतिर पास हुँदाखेरि एउटा इलेक्ट्रोन छ भने डायोनले चाहिँ त्यसलाई दुईवटा इलेक्ट्रोनमा चेन्ज गरिदिन्छ होइन। फेरि अर्को डायोनमा जाँदा चारवटा, फेरि अर्कोमा जाँदा आठवटा होइन। यसरी नै यसले चाहिँ मल्टिप्लाई गरिदिन्छ इलेक्ट्रोन्सलाई। र यो धेरैवटा इलेक्ट्रोनमा कन्भर्ट भइसकेपछि त्यो भएको प्रड्युस भएको सिग्नल चाहिँ डिटेक्टरले एम्प्लिफायरमा पठाउँछ र एम्प्लिफायरले त्यसलाई अझ धेरै एम्प्लिफाई मल्टिप्लाई गरेर चाहिँ रेकर्डरमा पठाउँछ। यो रेकर्डरले चाहिँ हामीलाई फ्लेम फोटोमेट्रीको स्पेक्ट्रलको रेकर्ड चाहिँ दिन्छ र यसरी नै हाम्रो फ्लेम फोटोमेट्रीले चाहिँ वर्क गर्छ।